सत्तारूढ दल नेकपा एमाले भित्र आन्तरिक विवाद उत्कर्षमा पुग्दा कारबाहीमा परिसकेका माधव नेपाल झलनाथ खनाल पक्षका नेताहरू थमौतीमा परेका छन्। आइतबार बालुवाटारमा भएको एमाले महाधिवेशन आयोजक कमिटिको बैठक र त्यसअघि बसेको स्थायी कमिटिको बैठकमा नेपाल समूहका नेताहरूलाई कारबाही गर्ने कि नगर्ने भन्ने बारेमा विवाद उत्पन्न भएपछि ओलीले नै अहिले कारबाहीको विषयमा कुराकानी नगरौं, पछि उनीहरूको विषयलाई हेरेर कारबाहीको प्रक्रिया अघि बढाउला भन्दै स्थगन गरेका हुन्। महाधिवेशन आयोजक कमिटिको बैठक बस्नु अघि स्थायी कमिटिको बैठकमा कतिपय नेताहरूले कर्णाली प्रदेश जस्तै केन्द्रमा पनि नेपाल पक्षहरू फ्लोर क्रस गर्ने सूचना आएको भन्दै कारबाही गरेर अघि बढ्नुपर्ने बताएका थिए। तर त्यसमा केही नेताहरूले भने सरकार नै ढाल्ने भएपछि र अर्को पार्टी नै गठन गर्ने भए कारबाही गर्नु र नगर्नुको कुनै अर्थ नहुने बताएका थिए। गत बुधबार र बिहिबार ओली नेपालबीच भएको वार्ता असफल भएपछि ओलीले नेपाल समूहका नेताहरूलाई कारबाही गर्ने चेतावनी दिएका थिए। ओलीले कारबाही प्रक्रिया अघि बढाउने बताइरहेका बेला आइतबारको बैठकमा त्यसबारे निर्णय हुन सक्ने अनुमान गरिएको थियो, तर सो विषय स्थगन भएको छ। ओली समूह नेपाल पक्षप्रति केही नरम देखिएसँगै माधव कुमार नेपालले पनि सकारात्मक संकेत गरेका छन्। एमाले भित्र समानान्तर गतिविधि सञ्चालन गरिरहेका नेपालले सोमबार भने कार्यकर्तालाई पार्टी एकताको पक्षमा लाग्न आग्रह गरेका छन्। मनमोहन अधिकारीको 22औं स्मृति दिवसका अवसरमा वक्तव्य जारी गर्दै उनले कम्युनिस्ट आन्दोलनको रक्षा र एमालेको एकता पक्षमा लाग्न नेता कार्यकर्तालाई आग्रह गरेका छन्। यद्यपि उनले जारी गरेको वक्तव्यमा अहिलेको सरकारले विसंगति र विकृतिलाई मात्रै प्रश्रय दिने काम गरेको आरोप लगाएका छन्। जनताले ठूलो मौका दिएको सरकारबाटै किसान र गरिब परिवारले राहतको महसुस नगरेको आरोप समेत उनले लगाएका छन्। तर हिजोसम्म केपी ओलीसँग एकै ठाउँमा बस्नै नसकिने बताएका नेता नेपालले सोमबार पार्टी एकताका लागि कार्यकर्तालाई आह्वान गर्नुले दुई समूहबीचको दूरी घट्दै गएको संकेत गरेको छ। यस्तै नेपाल पक्षका नेताहरूलाई गर्ने भनिएको कारबाही स्थगन गर्ने ओलीको मनसायले पनि कथामा नयाँ मोड आउन लागेको संकेत गरेको छ, जुन दुवै खेमाका लागि अहिलेको आवश्यकता पनि हो। आफ्नै दलका ठूलो संख्यालाई कारबाही गर्दा सरकार पनि नरहने र पार्टी पनि सग्लो नरहने र त्यसो नगर्न आफ्नै खेमाका ठूलो तबकाको दबाव ओलीलाई छ भने अहिले नै पार्टी फुटाउने संख्या र अर्को पार्टीमा मिसिन जाने अवस्था नेपाल पक्षसँग पनि छैन। यस्तोमा भाइ फुटे गभार लुटेलाई चरितार्थ गर्दै कार्यकर्तालाई अन्यलमा पारेर विपक्षीलाई फाइदा पुर्याउनु भन्दा आपसमा सहमति गरेर सरकार र पार्टी दुवै बचाउनु दुवै पक्षका लागि हितकर देखिएको छ। यसका लागि दुवै नेतालाई कार्यकर्ताहरूको दबाव पनि उत्तिकै छ। यस्तो स्थितिमा ओली र नेपाल एकैसाथ एक कदम पछि हट्नु र केही नरम देखिनुले एमाले जनमा सकारात्मक आशाको सञ्चार भएको छ।